यो बेला म मेरा बाबुलाई सम्झिन्छु, जसले मलाई नैतिकता, इमान्दारिता सिकाएर जानुभएको थियो। आज उहाँ हामीमा त हुनुहुन्न, ममा मेरो साथमा त हुनुहुन्न, तर उहाँले दिएको त्यो इमान्दारिता, नैतिकताले मलाई यहाँसम्म डोराएको छ। र मैले अर्को सम्झिनु पर्ने व्यक्तित्व यो बेली मैले आज यो स्टेजमा भेट्छु भन्ने लागेको थियो, आदरणीय गोपाल किनाती दाई, जसले मलाई पत्रकारितामा लाग्न उत्साह दिनुभएको थियो करिब करिब 2052 सालतिर। उहाँकै आग्रह, उहाँकै अनुरोधले म यो पत्रकारितामा निरन्तर लागिरहेँ। आज मैले उहाँलाई यो स्टेजमा देख्छु र मेरो यो सफलता उहाँलाई सुनाउँछु भन्ने लागेको थियो। उहाँलाई आज भेट्न सकिनँ, तथापि उहाँप्रति पनि म यो मेरो जुन सफलता छ उहाँप्रति पनि समर्पित गर्न चाहन्छु। अघि धेरै कुराहरू आए किराँत प्रदेशको बारेमा, थोरै समय लिएर म आफ्ना केही भनाइहरू राख्न चाहन्छु। हामी अहिले जति पनि किराँत प्रदेशको बारेमा हाम्रा भावनाहरू उजालिरहेका छौँ, साँच्चै हामीले भनेका जस्तै, हामीले मागेका जस्तै सम्भव छ त? यहाँ सभासदज्यूहरू उभिरहनु भएको छ। उहाँले पब्लिक कन्जम्सनको लागि भनिदिनुहुन्छ हामी किराँत प्रदेशको लागि तयार छौँ। साँच्चै उहाँ तयार हुनुहुन्छ भने किन रोकिरहेको छ त? यो कुरा पनि उहाँले खुलाउनुपर्छ भन्ने मलाई लाग्छ। आखिर रोकिरहेको छ केले? जति बेला हामी यो किराँत प्रदेशका कुराहरू उठाइरहेका हुन्छौँ, किराँत प्रदेशका कुरा हाम्रो भावना, हाम्रो मनोविज्ञानसँग जोडिएको कुरा भएकोले र यहाँ देखिनुभएका, यहाँ पाँचौँ भागमा देखिनुभएका सभासदज्यूहरू त्यही मनोविज्ञान, त्यही पृष्ठभूमिबाट आउनुभएको हुनाले यो मनोविज्ञानलाई उहाँले आत्मबाट लिन सक्नुपर्छ कि उहाँले हिम्मत गर्नुपर्छ। भोलि पार्टीले व्हिप जारी गरेर मलाई पार्टीबाट निकालिदियो भने म निस्कन तयार छु भनेर त्यो आँट लिएर उहाँहरू यो स्टेजबाट बोल्न सक्नुपर्छ, न कि पब्लिक कन्जम्सनको लागि I'm ready for Kirat Pradesh यति मात्र भनेर पुग्दैन भन्ने मलाई लाग्छ। धेरै बोले होला, माफी चाहन्छु। धन्यवाद।